मसीह सबैजनालाई। मेरो नाम चाहिँ गिता राई, मेरो घर चाहिँ सङ्खुवासभा। अनि म चाहिँ अहिले विश्वासी भएको कति 3 वर्ष भयो। म चाहिँ विश्वासी हुनको कारण चाहिँ म एकदम धेरै बिरामी भएको कारणले गर्दाखेरि म विश्वासी भएको। म चाहिँ एकदम धेरै बिरामी थिएँ। अनि म चाहिँ कति हस्पिटल जाँदाखेरि पनि अब संसारमा त धामीहरू लाउँदाखेरि पनि ठिक नभएको कारणले गर्दा अन्तिम स्टेजमा पुगेकोले गर्दाखेरि म चाहिँ विश्वासी भएको। अनि यो के भन्नु, म चाहिँ यो एकदम धेरै विश्वासी हुनुभन्दा अगाडि चाहिँ संसारी अनि संसारी कुराहरूमा हिँड्ने। अनि म चाहिँ एकदम मान्छेले मलाई मनी लगाएर चाहिँ एकदम साह्रो बिरामी भएर मनी लगायो। अनि मनी लगाएर चाहिँ एकदम खुन छात्ने अनि पागल जस्तो भएको कारणले गर्दाखेरि म विश्वासी भएँ, ग्रहण गर्यो। अनि ग्रहण गरेपछि चाहिँ त्यहाँदेखि ग्रहण गरेको एक वर्षमा मेरो बप्तिस्मा भयो। अनि र पनि मलाई बप्तिस्मा ग्रहण गरेर पनि एकदम बिरामी नै भएर चाहिँ एकदम धेरै गाह्रो भएको थियो मलाई। त्यहाँदेखि फेरि अल्सर भयो। अल्सर भएर एकदम एक वर्ष जति त्यत्तिकै गाह्रो भयो। हस्पिटल गएँ, सबै काठमाडौँमा भएको हस्पिटल जति कतिवटा 9वटा हस्पिटलमा गएँ। 9वटा हस्पिटलमा जाँदाखेरि पनि एकदम धेरै आन्द्रामा घाउ देखाउने, कुनै ठाउँ क्यान्सर हुन आँटेको भन्थ्यो। अनि एकदम आन्द्रा चाहिँ दुलो परेको, केही खानु नसक्ने, पेट सुन्निएको थियो, अनुहार पनि सुन्निएको, हात खुट्टा पनि सुन्निएको, अनि खाएको कुरै नपच्ने। अनि म चाहिँ एकदम धेरै त्यो गिलो भातलाई पनि मिक्सचरमा कुटेर, त्यो सब्जीहरू पनि मिक्सचरमा कुटेर खानु पर्थ्यो। अनि साह्रो भात चाहिँ खानै नसक्ने मैले। अनि सिधा उठेर हिँड्न पनि नसक्ने, एकदम ओछ्यानको ओछ्यानमै। अनि दिसा पिसाब गर्नु पनि म ओछ्यानमै गर्थेँ। नानीले अब स्कुल जाने बेलामा बाल्टी राखिदिन्थ्यो अगाडि, अनि उठेर टोइलेट जानु नसक्ने, अनि एकदम कमजोरी पनि, उठ्नु पनि नसक्ने। अनि नानीले मलाई चाहिँ एकदम धेरै त्यो पिसाब बाल्टीमा फेराएर अनि नानीले त्यो बाल्टीको पिसाबहरू फ्याँकिदिने गर्थ्यो, उठ्न नसक्ने अनि खानु पनि नसक्ने। अनि आन्द्रा एकदम धेरै दुख्ने, पेट यस्तो सुन्निएर यत्रो ठुलो पेट हुने। अनि एकदम यस्तोमा चाहिँ ढुङ्गा बोकेको जस्तो एकदम धेरै त्यो सिमेन्टी भरेर अर अर भएको जस्तो यसरी बस्नु पर्थ्यो। अनि हिँड्न पनि नसक्ने, ढाँड दुखेर यस्तो कुप्रो परेर हिँड्नु पर्थ्यो। अनि मान्छेहरूले भन्थ्यो यसलाई क्यान्सर भइसकेको, क्यान्सर भइसकेको छ यसलाई भन्ने, कतिजनाले भन्थ्यो यो क्यान्सर भएको छ यसलाई भन्ने। अनि त्यहाँबाट मलाई कति धेरै अब अरू मान्छेहरूले त साथीभाइहरूले पनि एकदम धेरै घृणा गर्ने के मलाई। अब मेरो भएको पैसाहरू पनि सबै सक्यो। पैसा भइन्जेलसम्म त साथीभाइहरू पनि सबै अब आउने, कुरा गर्ने, अब के हो कसो भनेर सोध्ने। अनि अब जबसम्म मेरो पैसाहरू पनि सिद्धियो, भएको कमाएको पैसाहरू पनि कति 6 लाख जति, 6 लाखमा पनि धेर सिद्धियो होला चान्चुन गर्दा, अब 6 लाख जति नै सिद्धियो मेरो। अनि सबै पैसा भएको जति सबै सिद्धियो। सबै सिद्धिसकेपछि त साथीभाइहरूले पनि अब घृणा गर्ने, नराम्रो भन्ने। अनि त्यति बिरामी भएर सुतिरहेछ भने पनि अब भन्ने मान्छेहरूले, यो त मलाई त खै के के भन्ने के, नराम्रो नराम्रो त अब शब्दले भन्दाखेरि नराम्रो शब्दहरू, अब यसलाई यस्तो कस्तो खालको अब के के भन्ने के, नराम्रो शब्दहरू भन्ने। अनि यसो मान्छेहरूसँग बोल्यो भने पनि यो केटासँग लाग्ने, केटा बेगर नसक्ने भन्ने कि मलाई एकदम धेरै बिरामीको बेलामा पनि त्यस्तो भनिदिने। अनि मलाई एकदम पिर हुन्थ्यो, चिन्ता एकदम धेरै लाग्ने। अनि म सुत्न पनि नसक्ने, धेरै टेन्सन हुने। अब के गर्ने त, अब आफूसँग पैसा पनि छैन, भएको पैसा पनि सिद्धियो, आफ्नो आफन्त पनि कोही पनि छैन। अब दाजुभाइलाई फोन गर्नु भने दाजुभाइ पनि अब त्यस्तै टाढा भयो, अब कोही छैन, साथीभाइ पनि टाढा। अब मसँग भएको नि एउटा छोरी। अनि गाह्रो भयो, काठमाडौँमा बसेको मान्छे, काम गर्नु पनि नसक्ने, रुम भाडा तिर्नु पनि नसक्ने। अब रुम भाडा तिर्नु थियो, 6000 रुम भाडा तिर्नु पर्थ्यो, पानी बत्ती गरेर 7000 पुग्थ्यो। अनि नानीलाई खुवाउनु पऱ्यो, पढाउनु पऱ्यो, अनि एकदम गाह्रो भयो। अनि आफूसँग म यहाँ आउँदाखेरिसम्म पैसा पनि मसँग थिएन। अब मैले अब यहाँ आउने खेरमा पनि मैले सुन थियो, त्यो सुन बेचिवरी म यहाँ धरानतिर आएँ। काठमाडौँमा नसकेर एकदम गाह्रो, हस्पिटल जाँदा नि हुँदैन, धामीकोमा जाँदा नि केही गर्दा नि भएन। अब म त विश्वासी, मैले विश्वासलाई चाहिँ एकदम त्यागेर चाहिँ धामीकोमा गएँ। धामीकोमा गएपछि त झन् धेरै मलाई गाह्रो बनायो। धामीकोमा गएर एक दिन फुक दिनुभएको थियो, त्यहाँदेखि त झन् धेरै, झन् दबाई खाँदा झनै नलाग्ने, झन् साह्रो अब दिशा पनि ब्लड जानु थाल्यो।
झन् गाह्रो भयो। अनि अब गाह्रो भएपछि अब के गर्ने त, अब म त मर्ने, मेरो त मर्ने मात्रै एउटा उपाय भनेको मर्ने। अब म चाहिँ मर्छु, अब म यहीँ काठमाडौँमै मऱ्यो भने त मेरो नानी त अब बिजोग हुन्छ, अब यहाँ काठमाडौँमा राखेर त के गर्ने, भरे मेरो नानी कता के होला, बिजोग होला भनेर म चाहिँ काठमाडौँदेखि अब त्यही सोचेर अब यहाँ काठमाडौँमा म पनि मऱ्यो भने त मलाई पनि त कसैले अब लाने मान्छे पनि हुँदैन, बिजोग हुन्छु म पनि, अब लासले पनि त कति घृणा गर्छ होला मलाई भनेर म चाहिँ नानीलाई दिएर धरान आएँ। अनि धरान आउनु बित्तिकै पनि मैले अब धरान आएर पनि देउरालीमा 5 नम्बर देउरालीमा बसेको थिएँ। अनि त्यहाँनिर 1500 रुपियाँ भाडा तिर्नु भनेर त्यहीँ बसेको। अनि त्यहाँ बस्दाखेरि पनि एकदम गाह्रो भयो, त्यहाँ बस्नु पनि नसक्ने। अनि त्यहीँबाट मैले नानीलाई माइत पुऱ्याइदिएँ होइन पठाइदिएँ, म त गइनँ, अब मलाई त घृणा गरिहाल्छ, म त बिरामी, अब आफन्तहरूले पनि पैसा छ भने त अब प्यारो गर्छ, पैसा छैन भने त अब सबैले हेला गर्छ। अनि त्यही भएर मैले नानीलाई चाहिँ गाडी चढाएर फोन गरेर पठाइदिएँ माइत। अब नानी मसँग बस्यो भने त बिजोग हुन्छ, म मरिगएँ भने पनि नानीको त बिजोग हुन्छ, म मरेको नि नदेखोस् भनेर अनि नानीलाई माइत पठाइदिएँ। अनि यता माइत पठाइदिएपछि त्यहाँदेखि माइत पठाइदिएँ। अनि एकदम भद्रा भद्रा भरमा पेट दुखेर एकदम धेरै पेट दुख्ने, पोल्ने, अनि म रातभरि सुत्न पनि नसक्ने। अनि सुत्दाखेरि मलाई सपनामा पनि तँलाई क्यान्सर भएको छ भन्ने के, एकदम धेरै तँलाई क्यान्सर भएको छ भनेर एकदम त्यो डरको आत्माहरू पसेको कि मलाई। अनि जब जतिखेर पनि सुतो तँलाई क्यान्सर भएको छ भन्ने, जतिखेर सुतो तँलाई क्यान्सर भएको छ भन्ने सपना पनि त्यस्तोहरू बोल्ने। अनिदेखि अब म चाहिँ मर्नै पर्छ, अब म चाहिँ बाँचेर केही पनि छैन, अब बाँचेँ भने अब उपचार गर्ने पैसा नि एक रुपियाँ छैन, अब मैले के गर्ने त, के खाने त, अब म खानु पनि नसक्ने बाँच्नु पनि नसक्ने भयो। अनि नानीलाई माइत पुऱ्याइदिएँ त्यहाँबाट। नानी चाहिँ अब जस्तो भए पनि म मऱ्यो भने पनि नानीले एक छाक त खानु पाउँछ, जसो तसो दुःख गरेर गाली गर्दै भए पनि उसको मामाहरूले पढाइदिन्छ, दुःख सुख भनेर मैले चाहिँ नानी पढाइनुलाई उता गाउँ पठाएँ। अन्तखेरि चाहिँ अब म चाहिँ मर्छु भनेर सोचमा आएको थिएँ, एकदम सोचिरहेको थिएँ। अनि सोच गर्दै गर्दाखेरि एक्कासी नम्बर यसरी हेर्दै जाँदाखेरि के सोच आएर मलाई एकदम नम्बर हेर्दै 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 जाँदाखेरि चाहिँ ठ्याक्कै हाम्रो पास्टर बुवा गङ्गा प्रसाद आचार्य पास्टर बुवाको नम्बर ठ्याक्कै अगाडि आयो। अनि ठ्याक्कै त्यो आएपछि फोन गर्नु पनि मलाई हात लागेन, एकदम हात कामो, अब के गर्नु, फोन गरौँ कि के गरौँ के गरौँ भयो। डरले डर लाग्दै लाग्दै काम्दै काम्दै मैले फोन गरेँ, एकदम डर लागेको थियो मलाई। अब बाँच्नु त बाँच्दिनँ, के फोन पनि गर्नु भन्ने पनि लागेको थियो, र पनि मनै मानेन। अनि एकछिन फेरि फोन हान्नु खोजेँ, फोन डायल गरेँ, अनि फेरि काटेर सिरानीमा राखेर रुँदै सुतेँ, रुँदै सुतेँ। त्यहाँदेखि फेरि मनले नै माने, होइन एकचोटि जस्तो भए पनि एकचोटि फोन गर फोन गर भन्ने मनदेखि आयो। अनि त्यहाँबाट मैले यहाँ बुवालाई फोन गरेँ। अनि बुवालाई फोन गर्दाखेरि चाहिँ बुवाले भन्नुभयो म यहीँ छु, के भन्छ 15 नम्बरमा छु, 15 नम्बरमा आऊ भन्नुभयो। अनि त्यो दिन त्यत्तिकै फोन राख्यौँ। अन्तदेखि त्यसको भोलिपल्ट पर्सिपल्ट चाहिँ म पास्टर बुवालाई खोज्दै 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 यहाँनिर 15 नम्बर अब यो आधारभूत चोक भनेर दिनुभएको थियो, यो मिडियामा लाउनु भएको थियो नि त, युट्युबमा लाउनु भएको थियो। त्यहीँबाट मैले फोटो खिचेर त्यो देखाउँदै देखाउँदै पास्टर बुवालाई खोज्दै खोज्दै ठ्याक्कै म यहाँ आइपुगेँ। अनि यहाँ आइपुगेपछि एकदम पेट पोलेर सहनै नसक्ने भएर आएको थिएँ। अनि आएपछि बुवाले मलाई त्यतिखेर प्रार्थना गरिदिनु भयो। अनि पानी फुकेर मलाई पानीमा प्रार्थना गरेर दिनुभयो। अनि त्यो खाएपछि अनि मलाई एकदम त्यो दिन अनि त्यहाँ त्यो राति म आनन्दै सुतेँ, निन्द्रा पनि मिठो निन्द्रा पनि लाग्यो, आनन्दै सुतेँ। अनि त्यो रातैभरि सपनामा पनि मैले बुवा र आमालाई देखिराखेँ, बिम्झिँदै पछि बिम्झिँदै पछि अनि फेरि सम्झेर सुत्छु, अनि फेरि पनि बुवा र आमालाई देख्छु। अनि फेरि मैले त्यो पास्टर बुवा हजुरको त्यो वचनहरू लाउनु भएको थियो नि, हौ त्यो चाहिँ एकदम सिरानीमै राखेर सुतेँ कि त्यो सुन्दै निदाउँछु। अनि निदाउँदाखेरि चाहिँ अब निदाइहाल्छु, फेरि बिम्झिने वचन के वचन चाहिँ त्यो सुन्दै नै त्यो मोबाइल चाहिँ सिरानीमा राखेर सुत्थेँ कि।
के लगाएको अरे सिरानी?
अनि त्यो सुन्दै अनि आफू पनि रुँदै त्यो सुन्दै सँगसँगै सुतेँ। अनि रातैभरि तपाईँहरू आमा र बुवालाई नै सपनामा देखेँ। अनि हजुर दुवैजनालाई नै सपना मैले रातैभरि देखेको कि, रातैभरि सपनामा देख्यो।
ए पास्टर नि आएर मलाई।
अनि त्यही त्यो दिन मजाले सुतेँ। अनि त्यहाँदेखि यो पेट पनि पोल्नु अलिक निको भयो। अनि त्यहाँदेखि त्यहाँबाट कस्तो भयो भने त्यो दिनै हो मलाई, त्यो दिन मलाई कतिचोटि 9 चोटि दिशा लागेको, 9 चोटि लगातार मलाई दिशा लागेको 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 लागेको।
र पानी प्रार्थना गरेर दिएर रुममा गएपछि
रुममा गएपछि मलाई 9 चोटि दिशा लाग्यो। मैले गनी गनी म 9 चोटि दिशा गर्न गएँ हो। जान्छु अनि फेरि आउँछु अनि फेरि जान्छु। एकदम दिशा पनि एकदम त्यो खोर्सानी खाएको भन्दा त्यो पोल्ने खालको दिशा के, एकदम धेरै पोल्ने दिशा लाग्यो।
त्यो भुँडीभित्रको साप चाहिँ परमेश्वरले निकालिदिनु भयो।
अनि एकदम तातो, त्यो बाफै एकदम तातो खालको के, जस्तो आगोबाट निकालेको छु त्यस्तो खालको बाफ भएको दिशा पनि 9 चोटिसम्म गरेँ। अनि त्यहाँदेखि सुतेँ। त्यहाँबाट तपाईँको वचन चाहिँ म त्यो सुनिरहेको थिएँ, मैले सुनिरहेको थिएँ जतिखेर पनि त्यतिखेर हेर्ने, दिउँसो पनि टोइलेट जाँदा नि गोजीमा यसरी बोकेर नै सुनेर नै जान्थेँ क्या म त्यहाँबाट चाहिँ। अनि त्यहाँदेखि अर्कोचोटि फेरि अर्कोचोटि आएँ। अनि अर्कोचोटि आउँदाखेरि पनि फेरि बुवा र हजुरले नै आमाले नै प्रार्थना गरिदिनु भयो। अनि त्यो प्रार्थना गरिदिनु भयो। त्यो प्रार्थना गरेर गएपछि त्यहाँदेखि घरमा गएँ। घरमा गएपछि झन् धेरै आराम मिल्यो। त्यहाँदेखि मलाई चिन्ता पनि धेरै, चिन्ता पनि मेरो कम भइसकेको थियो, नत्र भने त म चिन्ताले रातैभरि सुत्नै नसक्ने के, रातभरि छटपटिने, चिन्ता लाग्ने, अब म के गर्ने कसो गर्ने, मर्ने हो कि के गर्ने, त्यो एकदम चिन्ता, त्यो चिन्ता पनि हरायो मेरो। हजुरहरूले प्रार्थना गरिदिनु भयो, आमाले प्रार्थना गरिदिनु भयो। अनि त्यहाँदेखि यता मेरो चिन्ताहरू त सबै हरायो। अनि अब मलाई त्यहाँदेखि चाहिँ कोठाको मान्छेले तनाव दिन थाल्यो। अनि त्यहाँदेखि त्यहाँ एउटा लिम्बूको घरमा बसेको थियो, उसको चाहिँ बुढी अब कता पहिला गएको रहेछ। त्यहाँदेखि मलाई एकदम धेरै तनाव दिन थाल्यो त्यो घरवालाले, एकदम मसँग बेगर मसँग बेगर भनेर मेरो पछि लाग्ने। अनि मलाई चाहिँ त्यो मान्छे हेर्नै मन नपर्ने के, घिन लाग्ने, एकदम धेरै घृणा लाग्ने। अनि म चाहिँ सोच्थेँ म चाहिँ अब निको भएर म चाहिँ परमेश्वरको काम गर्ने, म चाहिँ परमेश्वरमा अघि बढ्ने भनेर मेरो चाहिँ सोच त्यो हो नि। तर त्यो मान्छेले चाहिँ मलाई मसँग बेगर डिस्टर्ब, एकदम डिस्टर्ब गर्ने, प्रार्थना गर्न बस्यो भने पनि मेरो पछाडि आएर ठिङ्ग उभिदिने, अनि छेउछेउमा आएर टाँसिनु खोज्ने।
डिस्टर्ब गर्ने।
अनि मलाई एकदम धेरै घृणा लाग्ने क्या त्यो मान्छेलाई देख्दाखेरि। अनि त्यहाँ मैले सोचिरहेको थिएँ, अनि प्रभु म यो कसरी यहाँबाट चाहिँ म छुटकारा हुने त, प्रभु म कहाँ जानु त यहाँबाट, मैले यत्रो सुँगुर पाल्नुको लागि दुःख गरेर 7,000 खर्च गरेको छु, म अब कहाँ जाने त, के गर्ने त, मसँग पैसा पनि छैन अब भनेर एकदम सोचिरहेको थिएँ। अनि त्यहाँदेखि फेरि त्यो मान्छेले के भन्यो भने कि मलाई मसँग बेगर कि भने त मेरो कोठा मेरो घर छोडेर कोठा सर भनेपछि मैले आएर यहाँ हजुरहरूलाई नै भनेँ। अनि हजुरहरूलाई आमालाई भन्नु बित्तिकै आमाले यति धेरै मेरो चिन्ता गर्नुभयो, यति चिन्ता गर्नुभयो। अनि हजुरहरूले प्रार्थना गरिदिनु भयो, कोठाको लागि नि प्रार्थना गरिदिनु भयो। अनि आमाले आफूभन्दा पनि बढी धेरै प्रेम गरेर मलाई कोठा खोज्नु जानुभयो कि। मैले आज भने, आज भनेको भोलिपल्ट त मलाई आमाले तुकको तुक कोठा खोजेर मलाई आमाले मलाई कोठा खोजेर यता सारिहाल्नु भयो।
ए
अनि यता सारिहाल्नु भयो। अनि यता पनि अब त्यो ठाउँबाट पनि मैले मुक्त पाएँ। अनि त्यहाँबाट यहाँ आएपछि झन् धेरै हजुरहरूको प्रार्थना, एकदम धेरै तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि आमाले नि एकदम धेरै अब सबैजना तपाईँमा आएपछि सबैजना जुटेर मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरेपछि त त्यहाँदेखि मेरो आन्द्राको घाउ पनि अहिले त निको भइसक्यो।
आमेन, हालेलुया।
त्यत्रो ठुलो घाउ थियो, म हेर्दै मलाई नै मैले नै इन्डोस्कोपी, मेरो 8 चोटि इन्डोस्कोपी गर्यो। कति 11, एकचोटि इन्डोस्कोपी गर्दाखेरि 11,000 तिर्नु पर्थ्यो। सिटी स्क्यान गर्यो कति भने 23,000 तिरेर सिटी स्क्यान गर्यो। सिटी स्क्यान एमआरआई सबै गरेको छ मेरो। अनि सबै गरिसक्यो। अनि त्यहाँबाट मैले त्यो इन्डोस्कोपी गर्दाखेरि चाहिँ अब आफ्नो आन्द्रा देखिन्छ नि त्यस्तो भिडियोमा, भित्तामा यस्तो टिभीमा जस्तो देखिन्छ, हौ त्यो यसरी हेर्दाखेरि दुलो थियो कि मेरो आन्द्रामा यत्रो दुलो। अनि मेरो आन्द्राबाट चाहिँ चरचर खुन बगेको थियो कि, खुन बगेको थियो, एकदम चरचरी खुन बगेको थियो। अनि यसरी हेर्दा आफूलाई नै डर लाग्ने है, एकदम डर लाग्ने देख्थेँ। अनि हजुरहरूले यहाँ प्रार्थना गरिदिनु भयो। प्रार्थना गरेपछि त्यहाँदेखि त सट्टै मेरो यस्तो पेटमा यस्तो गाँठो बस्ने पनि सर्लक्कै हट्यो।
हट्यो।
अनि त्यहाँदेखि अब मैले केही खान नसक्ने मान्छे खाना पनि मैले खान थालेँ। मैले खाना खानु पनि यहाँ आमाले सुरुचोटि मलाई खाना खुवाउँदा डर लागेको थियो कि। अब अरू बेला त खाना खाने बित्तिकै मेरो पेट त घाउमा पसेर दुख्ने पोल्ने फत्रक फत्रक हुन्थ्यो। अनि आमाले भात खाऊ भात खाऊ 2-3 चोटि भन्नुभयो, तर पनि म त डरले नखाएको। अनि आमाले भन्नुभयो केही हुँदैन, मैले प्रार्थना गरिदिइसकेको छु, अब परमेश्वरको छोरी हो, तिमीले खाँदा केही पनि हुँदैन, यीशुको नाउँमा केही हुँदैन, खाऊ भन्नुभयो। अनि मैले एक बटुको भात त्यही दिन भात खाएर मैले सुरु गरेको।
कति दिन पछाडि, कति महिना वर्ष पछाडि खानुभएको भात?
एक वर्ष पछाडि मैले चाम्रो भात, एक वर्ष पछाडि एक बटुको त साह्रो भात के, साह्रो भात चाहिँ मैले खाएकै थिएन, एकदम गिलो भात चाहिँ मैले खान्थेँ।
एक वर्ष पछाडि एक बटुको भात आमाले खुवाइदिनु भयो।
अनि एक वर्ष पछाडि मैले त्यो साह्रो भात चट्टै खाँदाखेरि अनि त्यो दिन केही भएन, पेट पनि दुखेन, पेट घोच्दा पनि घोचेन। अनि घरमा त मैले खाइनँ पकाएर, र पनि डर लाग्ने। अनि यहाँ आउँदा चाहिँ खाने, घरमा चाहिँ म नखाने कि डर लाग्ने।
ए
अनि घरमा चाहिँ गिलो भातहरू नै खाने गर्थेँ, नानीले गिलो भात नै पकाइदिन्थ्यो, त्यही खान्थेँ। अनि त्यहाँदेखि आएपछि त्यहाँदेखि आमाले दिने, त्यहाँदेखि त यो के भन्छ भात मासु पकाएर दिन थाल्नुभयो।
खुट्टाको के भन्छ सुप।
खुट्टाको सुपहरू दिनै पछि खुट्टाको सुप मासुको रसहरू पकाएर तपाईँहरूले प्रार्थना गर्दै खुवाउनु भयो। अनि पानीमा पनि प्रार्थना गरेर खुवाउनुहुन्थ्यो, त्यो पानी पनि एकदम जोगाएर राख्थेँ कि म त, यो पानी सकिन्छ होला भन्दै थोरै थोरै खाँदै त्यो प्रार्थनाको पानी जतिखेर पनि खाइराख्ने के। अनि त्यो पानीहरू खाएँ, प्रार्थना गरेर खानाहरू खाएपछि त अहिले त एकदम धेरै मेरो पेटमा जे खाँदा पनि बिसाउँदैन भनेको, अस्ति खोर्सानी खाँदा नि नबिसाएको के, नभए मैले त खोर्सानी त मुखमै नलाएको, मासु पनि त्यस्तै नखाने।
आमेन, हालेलुया।
अनि अहिले त एकदम शरीरमा पनि एकदम तागत आयो, पेट दुख्दैन अहिले, ढाड पनि दुख्थ्यो, ढाड पनि निको भइसक्यो, पेट पनि निको भयो, ढाड पनि निको भयो।
अहिले पेट दुख्छ त? आमेन। कति किलो ओजन भइसक्यो? ज्यादा कति किलो बढिसक्यो?
अस्ति त 4 किलो मोटाएको थियो, अहिले जोगेको छैन। अहिले चाहिँ म त अनि कति
ए बढ्दैछ, थाहा हुँदैछ नि म बढ्दैछु ओजन भनेर।
44 किलोको थिएँ म, 44 किलोको थिएँ।
ए
अनि त्यहाँदेखि अस्ति जोग्दाखेरि निकै पुगेको थियो, अहिले कति पुग्यो अब जोग्नु पर्ने छ।
ए ल
घटेर म 44 किलो पुगेको थिएँ। म कति भने 68 किलोको मान्छे, 68 किलो थिएँ म।
यस
अनि घटेर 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 44 किलो।
हजुर ल
अनि त्यसरी लुतै मर्न लागेको, हावाले नै लडाउने, थरथर थर काम्दै मरिसकेको म त।
मरेको नि,
अब मेरो सास चाहिँ चलेको थियो, मेरो शरीर सबै मरिसकेको थियो कि, सबै कुहिसकेको थियो।
मरिसकेको छ,
अनि एकदम धेरै त्यो दुष्टले एकदम धेरै। अनि म त तपाईँहरूसँग जोडेपछि त एकदम राम्रो भयो मलाई। अनि बाँच्ने आशा त मलाई त यहाँ आएपछि त एकदरै झन् साह्रो उता पास्टर बुवाहरूसँग तपाईँहरूले भन्नुभयो, त्यहाँदेखि मेरो लागि प्रार्थना गरिदिनु भयो, सबैजना जुटेर प्रार्थना गरिदिनु भयो।
बाँच्ने आशा।
त्यहाँबाट अब तपाईँहरूको प्रार्थना, तपाईँहरूको प्रेम एकदम धेरै तपाईँहरूले प्रेम गर्नुभयो मलाई, एकदम धेरै मेरो हरेक कुरामा सपोर्ट पनि गर्नुभयो।
यस।
अनि मेरो चाहिँ अहिलेसम्म यत्रो उमेर भएर अहिलेसम्म कसैले पनि मलाई सपोर्ट नगरेको। मेरो दाजुभाइ दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, तर पनि कहिले पनि अब यो गर बहिनी, यो गर भनेर कसैले पनि भन्नुभएको थिएन। अनि अब यत्रो वर्षसम्म आमा बाउको माया पनि नपाएर एकदम म चाहिँ कसैको माया नपाएको। अनि एकदम धेरै यहाँ आएपछि चाहिँ अब तपाईँहरूको माया पाउँदाखेरि चाहिँ एकदम धेरै मर्नु चाहिँ अहिले मलाई डर लाग्छ।
हो हालेलुया। पहिला चाहिँ मर्न, आत्महत्या गर्ने, अब
पहिला चाहिँ म एकदम मर्नु, अब म चाहिँ मर्छु भनेर चाहिँ मेरो मर्ने नै भनेर मैले अब त्यागिसकेको, मेरो जीवन नै अब त्यागिसकेको, अब बाँच्छु भने 10 मन एक मन पनि थिएन।
आज यस।
म त उता कोसीमा गएर हाम फाल्ने सोच हो मेरो त एकदम।
अनि अहिले प्रभुले बचाएर छोरीलाई पनि ल्याएर सबैजना बेथेल एकता मिनिस्ट्री खुल्ला भएर धरान 15मा सेवकाई आराधना परमेश्वरको हुँदैछ।
सबैजनालाई बेथेल एकता मिनिस्ट्री खुल्ला भएर धरान पन्ध्रमा सेवकाई आराधना हुँदैछ।
परमेश्वरको तपाईँहरू जुट्नुहोस्।
परमेश्वरको तपाईँहरू जुट्नुहोस्।
मेरो मम्मी मरेको थियो, म मावला गएको थिएँ, अहिले मम्मीलाई जिउँदो बनाउनु भयो यीशुले।
मेरो मम्मी मरेको थियो, म मावला गएको थिएँ। अहिले मम्मीलाई जिउँदो बनाउनु भयो यीशुले।
म साथमा परमेश्वरको आराधना गर्दै धरानमा पढ्दैछु, भेट गर्न आउन सक्नुहुन्छ।
म साथमा परमेश्वरको आराधना गर्दै धरानमा पढ्दैछु। भेट गर्न आउन सक्नुहुन्छ।
अहिले मेरो मम्मी अगमवक्ता भएर अगमबानी गर्न थाल्यो,
अहिले मेरो मम्मी अगमवक्ता भएर अगमबाणी गर्न थाल्नुभयो, किनकि शनिबार
किनकि शनिबार वचनद्वारा बोल्नु भएको छ, अगमबानी गर्नुभएको छ।
वचनद्वारा बोल्नुभएको छ।
आमेन, आमेन। हो कि होइन?
आमेन।
वचन दिनुभयो नि प्रभुले, होइन?
वचन दिनुभयो।
कस्तो महान हाम्रो परमेश्वर हुनुहुन्छ। परमेश्वर जिउँदो हुनुहुन्छ। तपाईँहरूले फेरि धेरै कुराहरू छ, म त्यो सबै कुरा कसरी बोल्नुभयो, कसरी दिनुभयो, कस्तो दर्शन देखायो, म तपाईँहरूलाई दिन्छु, अहिले समय छैन। जय मसीह।